दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरू र विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग हुनुहुन्छ पिपल्स एकेडेमी सीतापाइलाबाट प्रिन्सिपल रामबाबु सेढाईं सर। उहाँसँग खास गरी हामी शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर, धन्यवाद। नमस्कार सर।
रामबाबु सर सन्चो आराम हुनुहुन्छ?
एकदमै सन्चै सर।
तपाईँको यो शिक्षातिरको ध्यानाकर्षण कसरी भयो?
हजुर,
सुरुवात चाहिँ तपाईँले कसरी गर्नुभयो? शिक्षा क्षेत्रको प्रवेश कस्तो भयो?
यो बडा विचित्र छ सर। मैले मेरो पढाइलाई अगाडि बढाउने जाने क्रममा मैले के भेटेँ भन्दाखेरि शिक्षकले मात्रै समाज परिवर्तन गर्न सक्छ। जम्मा दुईवटा पाटो मात्रै हुन्छ, एउटा शिक्षक, एउटा राजनीतिक। र राजनीतिज्ञ बन्ने मसँग त्यो खुबी थियो या थिएन, तर शिक्षक बन्ने चाहिँ मैले जमर्को गरेँ। मेरो सुरुवात त्यहाँबाट भयो। मैले झन्डै आइएससी पास गरिसकेपछि 53 सालदेखि आजका दिनसम्म अनवरत रूपमा पढाएको छु। र पढाउन सुरुवात गर्ने क्रममा मेरो छिमेकी विद्यालयमै म जहाँ बस्थेँ चितवनमा, त्यहाँ सुरु गरेँ भने काठमाडौँ मास्टर्स गर्न आइसके पछाडि पोस्ट ग्रेजुएट कम्प्युटरमा गरेँ र मैले 4-5 वर्ष त्यसमा काम गरेँ। त्यो काम गरिसके पछाडि पनि आफूलाई मनमा लागेका कुरा चाहिँ त्यहाँ भन्न पाइने अवस्था रहेन। मेरो मन, मेरो भावनामा मैले बग्ने ठाउँ चाहिँ एउटा शिक्षण पेसा मात्रै हो। त्यो शिक्षण पेसामा लाएँ भने मेरो आफ्ना भावना व्यक्त गर्न सक्छु, हरेक विद्यार्थी भाइहरूलाई मेरो आफ्नो सोचाइका कुराहरू भन्न सक्छु, संस्कारका कुरा सिकाउन सक्छु भन्ने सोच आइसके पछाडि मैले पिपल्स एकाडेमीमा सीतापाइलामा चाहिँ मेरो आफ्नो कर्मथलो बनाएर अगाडि बढेँ। यो झन्डै 61को अन्तिम अन्तिमतिर र 62को सुरुबाट विद्यालय सुरु गरेँ र आजसम्म निरन्तर रूपमा त्यसमा लागिरहेको छु।
त्यसो भए तपाईँको एक हिसाबले जन्मथलो भनौँ, अलि पुरानो थलो चितवन, चितवनमा पनि तपाईँले अध्यापन पेसामा जोडिनु भएको थियो?
हजुर हजुर, पक्कै पक्कै सर, मेरो सुरुवात त्यहीँबाट भएको थियो। एउटा सानो विद्यालयबाट चाहिँ मैले त्यहाँबाट सुरु गरेँ पढाउनलाई। त्यस पछाडि म अलिकति सदरमुकाममा फेरि पढाएँ, अर्को विद्यालयमा गएर पढाएँ मैले, र त्यस पछाडि म काठमाडौँ आएँ सर।
अब तपाईँहरू एनप्याप्सनमा जोडिनु भएको छ होइन, हाम्रो संस्थागत विद्यालय, यो एनप्याप्सनको नेतृत्वमा रहेर तपाईँहरूले विद्यालय सञ्चालन गर्दा कस्तो फाइदा पाउनु भएको छ, यो बारेमा अलिकति जानकारी गराउनुहोस् त।
हजुर, पक्कै पक्कै। अब यस्तो छ सर, अब कुनै पनि विभिन्न साना छरिएर बसेका विद्यालयहरूलाई सङ्गठित रूपमा अगाडि लानुपर्छ भन्ने सोचका साथ एनप्याप्सनको सुरुवात भयो। र यो एनप्याप्सनले विशेष गरेर कम्पनी नियमका, कम्पनी एक्ट जतिखेर लागू भयो त्यतिखेर चाहिँ यसमा प्याप्सन एनप्याप्सन भन्ने थिएन, एउटै मात्रै प्याप्सन थियो। र कम्पनी एक्ट लागू भइसके पछाडि कम्पनीका विद्यालयहरूलाई पनि निश्चित प्रकारका हक अधिकार चाहिन्छ र ती हक अधिकारका लागि चाहिँ कसरी कम्पनीसँग एउटा कम्पनीका लागि लगानी गरेका एउटा प्रबुद्ध व्यक्तित्वहरू, एउटा पढेका व्यक्तित्वहरूलाई आज पढाइलाई छोडेर लगानी त गरे, लगानी गरिसकेपछि त्यसको जो र त्यसलाई चाहिँ कसरी बचाउन सकिन्छ भन्ने रूपमा चाहिँ एनप्याप्सन सुरु भयो। र आज आइपुग्दाखेरि एनप्याप्सनका झन्डै 2500 विद्यालयहरू चाहिँ नेपाल अधिराज्यभरि 2500 विद्यालयहरू छन् र म काठमाडौँ जिल्ला कार्य समितिमा रहेर काम गरिरहेको छु। र यसले धेरै प्रकारका सहयोग गर्छ, अझ विशेष गरेर धेरै प्रकारका कार्यक्रमहरू गर्छ। एउटा एउटा विद्यालयहरूमा चाहिँ गएर मोटिभेट गर्ने कामहरू गर्छ। विभिन्न नेतृत्व तहमा बस्नुभएका व्यक्तिहरू चाहिँ आफ्ना सहयोगी विद्यालयहरू वा आफ्नो संस्थासँग आबद्धता राख्ने विद्यालयहरूमा जानुहुन्छ र उहाँहरूले आफ्ना कुराहरूलाई चाहिँ स्पष्ट रूपमा विद्यालय कसरी सञ्चालन गर्नुपर्छ, कुन आधारबाट सञ्चालन गर्नुपर्छ, राज्यका नीति नियमहरू के के भइरहेको छन्, कुन आधारबाट तपाईँहरूलाई अगाडि बढ्दा सहज हुन्छ भन्ने कुराहरू उहाँहरूले चाहिँ हामीलाई धेरैचोटि दिशानिर्देश गर्नुभएको छ।
कतिपय विद्यालय सञ्चालकहरू भनौँ, नेतृत्व भनौँ, प्याप्सन छोडेर एनप्याप्सनतिर आएको रेकर्ड छ कि छैन?
हजुर,
त आउँछन् भने किन आउँछन्?
छन्, धेरै छन्, धेरै नै छन्, धेरै नै छन्। प्याप्सन र एनप्याप्सनको बारेमा धेरै त्यति टिका टिप्पणी गरिराख्नुपर्ने अवस्था छैन। तर प्याप्सन चाहिँ पहिला स्थापना भएको संस्था भयो, त्यस कारणले गर्दाखेरि त्यो संस्थाले धेरै प्रकारको सबै विद्यालयहरूलाई समेट्न नसकेको पनि हुनसक्छ र त्यसमा मन नलागेका व्यक्तिहरू पनि हुन सक्नुहुन्छ र त्यसले एउटा लेभलबाट संस्थाहरू ठुला बनेर गए, ती संस्थाहरूले अरू साना संस्थाहरूलाई नेग्लेक्ट गरेको पनि हुनसक्छ।
हजुर।
त्यस पछाडि विद्यालयहरू चाहिँ बिस्तारै परिवर्तन हुँदै गए र चाहिँ एनप्याप्सन 10 वर्ष पछाडि सुरु भएको एनप्याप्सनमा पनि हाराहारी बराबर विद्यालय पुग्न गएका छन्।
अहिले विद्यालयको सङ्ख्या चाहिँ प्याप्सन र एनप्याप्सनमा उस्तै उस्तै खालको छ,
हाराहारी छ, हाराहारी उस्तै उस्तै छ,
तर यो तपाईँहरूकै हकहितका लागि काम गर्ने संस्था भए पछाडि त उस्तै उस्तै उद्देश्य छ भने एकाकार भएर जाँदाखेरि के हुन्थ्यो होला, जोडेर जाँदा के हुन्थ्यो होला?
त्यो पक्कै पनि। अब यो
तपाईँहरू जस्तो विद्यालय सञ्चालकको यो माग हुँदैन?
एकदम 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 तपाईँले जुन कुरो गर्नुभयो त्यो एकदमै एकदमै सराहनीय हो, यो अत्यन्तै आवश्यक छ। र यसले अहिले चाहिँ के देखाउँछ भन्दाखेरि अहिलेको अवस्थामा विद्यालय जसरी अगाडि बढिराख्नुपर्ने छ र राज्य सरकारले विशेष गरेर शिक्षा मन्त्रालयले यो संस्थालाई कसरी लाने, विशेष गरेर संस्थागत विद्यालयहरूलाई कसरी लाने भन्ने खालका विविध खालको चाहिँ हौवा पिटिएको अवस्था छ। र त्यसले के पनि गर्दैछ भन्दाखेरि चाहिँ प्राइभेट विद्यालय हामी जसरी पनि बन्द गराउँछौँ भन्ने खालको एउटा मानसिकता बोकेर गएका प्रशासकहरू र राजनीतिज्ञहरूको चाहिँ अप्ठ्यारो सिचुएसन क्रिएट गर्दै पनि हुनुहुन्छ। जस्तो विद्यालयलाई राखेर चाहिँ करहरू वृद्धि गर्ने कुरा होस् या स्थानीय निकायले चाहिँ विभिन्न धेरै ठाउँमा कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ जिल्ला शिक्षा कार्यालयमा शिक्षा मन्त्रालय अन्तर्गत दर्ता भइसकेका संस्थाहरूलाई पनि फेरि चाहिँ वडामा दर्ता गर्नुपर्छ, नगरपालिकामा दर्ता गर्नुपर्छ भनेर विविध खालका रकमहरू लिएर होस् या कुनै पनि बहानाबाट विद्यालय बन्द गर्नुपर्छ भन्ने खालको, जस्तो सुविधा 10% विद्यार्थी चाहिँ अनिवार्य छात्रवृत्तिमा पढौ, तर चाहिँ तिनीहरूलाई चाहिँ 10 पास गरेर गइसके पछाडि 11मा जाने क्रममा चाहिँ त्यसलाई चाहिँ कुनै पनि प्रकारको सुविधा छैन, यो चाहिँ एकदम धनीका छोरछोरी हुन् भन्ने मानसिकताले बुझेर चाहिँ मानसिकता राखेर चाहिँ जुन तरिकाले चाहिँ एउटा प्राइभेट विद्यालयमा पढेका विद्यार्थीहरूलाई चाहिँ सरकारी छात्रवृत्ति नदिने गरेको छ, यी यस्ता कारणहरू चाहिँ विद्यालयहरू बन्द गर्ने हो र विद्यालय कालान्तरमा विद्यालय बन्द गराउँछु या सके चाँडै नै बन्द गराउँछु भन्ने सोच हो। त्यो सोचसँग लड्नका लागि चाहिँ अब हामी एकै ठाउँमा र एउटै टेबलमा आएर अगाडि नबढिकन चाहिँ त्यो सम्भावना जस्तो देखिँदैन। राज्यसँग अब साँच्चै नै बौखाजोरी खेलेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ, त्यसमा प्याप्सन एनप्याप्सन दुइटै एक हुनपर्ने अवस्था देखिन्छ अहिलेको अवस्थालाई, त्यो नै हो।
तपाईँहरू जस्तो विद्यालय सञ्चालकलाई पनि यो कुराको अनुभूति भएको छ होइन?
पक्कै पनि,
अझै पनि हामी यति बेला चाहिँ एकाकार हुन जरुरी छ, हाम्रा उद्देश्य उस्तै उस्तै छन्, राज्यले हामीलाई अलिकति किनारा लाउन खोज्यो कि भन्ने फिलिङ तपाईँहरूलाई लागेको छ होइन?
एकदम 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 त्यो भइरहेको छ, त्यस्तो देखिन्छ।
यो परेको छ।
र प्याप्सन एनप्याप्सनलाई कोही कहिले प्याप्सनसँग निकट राजनीतिज्ञहरू रहन सक्छन्, कहिले एनप्याप्सनसँग निकट राजनीतिज्ञहरू रहन सक्छन् र उहाँहरूले चाहिँ सत्तामा र उहाँहरूले आफआफ्नो इन्ट्रेस्टका आधारमा ती व्यक्तिहरूलाई टिपेर लिएर गएर अनि हामीले पनि प्राइभेट विद्यालयलाई चाहिँ प्रतिनिधित्व गराएको छौँ भन्ने खालका आफ्नै चाहिँ जुन प्रकारको चाहिँ उद्देश्य छ, आफ्नै प्रकारको नीति छ, त्यो नीति लागू गर्नका लागि गरेको देखिन्छ अहिलेलाई। त्यस कारणले पनि होइन है, प्याप्सन एनप्याप्सनले चाहिँ दुइटैले एउटा समितिबाट पास गरेर गएका चाहिँ व्यक्तिहरू मात्रै चाहिँ प्याप्सन या एनप्याप्सनको प्रतिनिधित्व गर्ने व्यक्ति हुन् भनेर देखाउनका लागि पनि र लड्नका लागि पनि चाहिँ प्याप्सन र एनप्याप्सन एक हुन अनिवार्य जस्तो देखिन्छ।
तर तपाईँले यति राम्रो कुराकानी गर्नुभयो आफ्नो ठाउँबाट हेर्दाखेरि, हाम्रा राज्यले यसरी किनारा लाउन खोज्यो भन्ने कुरा अभिव्यक्ति दिनुभयो र सामुदायिक विद्यालयका आम चाहिँ प्रधानाध्यापकहरू, विद्यालय सञ्चालकहरू त त्यसो भन्नुहुन्न नि। अहिले जो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन छ, यो प्रतिवेदन नआउनुमा, ढिलासुस्त हुनुमा, कार्यान्वयन हुन आनेकाने गर्नुमा चाहिँ तपाईँहरूको पहुँच माथिसम्म छ भन्छन् नि मान्छेहरू, जानकारहरू। तपाईँहरूको निजी क्षेत्रको पहुँच राम्रो ठाउँमा माथिल्लो लेभलसम्म भएको हुनाले तपाईँहरूले चाहिँ आफ्ना कुरालाई राम्रोसँग लागू गर्न सक्नु भएको छ अनि शिक्षा नीतिका कुराहरूलाई पछाडि पार्नु भएको छ भनेर भन्छन् नि, यसमा तपाईँको के छ?
अब के छ भन्दाखेरि घाँटी हेरेर हाड निल्नुपर्छ। हाम्रो अर्थतन्त्र कहाँ छ, विश्वको राजनीति कतातिर गइरहेको छ, विश्वमा शिक्षालाई हेर्ने तरिका के छ, त्यो कुनै पनि कुराहरू नबुझिकन सीमित व्यक्तित्वहरूको सीमित राजनीतिक आस्थाका आधारबाट चाहिँ विद्यालय बन्द गर्न खोजिएको जस्तो देखिन्छ। धेरै व्यक्तिलाई त्यो भान हुन्छ र पहुँचको आधारबाट कुनै मान्छे चाहिँ कुनै समितिमा पुग्नु भएको छ वा चाहिँ जुन मस्यौदालाई चाहिँ शिक्षा ऐनको मस्यौदालाई रोकिएको छ भन्ने कुरो चाहिँ त्यो चाहिँ मलाई त्यस्तो हो जस्तो लाग्दैन। किन लाग्दैन भन्दाखेरि चाहिँ यदि राज्यले यहाँ विशेष विशेष प्रकारका निर्णय गर्न सक्छ, विशेष प्रकारका चाहिँ कार्यक्रमहरू लागू गर्न सक्छ, त्यो कार्यक्रमहरू लागू गर्नका लागि चाहिँ त धेरै व्यक्तिहरूले रोकिन्थ्यो होला, रोक्थे पनि होला, तर त्यो सम्भावना भएको छैन। राज्यले चाह्यो भने त जसरी पनि लागू गर्छ र कसैको पहुँचको आधारमा त्यत्रो शिक्षा ऐन नै रोकिन्छ भन्ने चाहिँ होइन। तर
तर आज यति दिन भइसक्यो, हेर्नुहोस् त, 5 महिना 7 दिनसम्म लगाएर बनाएको त्यो प्रतिवेदन होइन, मैले पटक पटक भन्ने गरेको छु, त्यो प्रतिवेदन तयार गर्न पूर्व शिक्षा मन्त्री 2 जना र वर्तमान शिक्षा मन्त्री 3 जना त मन्त्रीहरू हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर
यो उच्च स्तरको चाहिँ प्रतिवेदन जो सार्वजनिक राम्रोसँग भएकै छैन। प्रधानमन्त्रीले पनि यो सिफारिसको रूपमा पाएको छु भन्नुभएको छ। त्यसले गर्दा आम मान्छेमा एउटा खालको शङ्का उपशङ्का पैदा भएको छ होइन। यो चाहिँ यसको कारण के हो त भनेर खोज्दै जाँदाखेरि यसको कारण चाहिँ यो अब निजी विद्यालयहरू सञ्चालकहरू हो अथवा उहाँहरूको आफ्नो राम्रो खालको पहुँच हो भन्ने कुरा पनि आएको छ।
होइन, यो अब त्यस्तो अवस्था चाहिँ देखिँदैन।
तपाईँहरूलाई यसको फिलिङ भएको छैन?
तर पनि के चाहिँ पक्का हो भन्दाखेरि चाहिँ एउटा भनाइ छ, मर्ता क्या नै कर्ता। अब मर्ने नै अवस्थामा चाहिँ मान्छेले विविध प्रकारका चाहिँ सामदाम दण्ड भेदका रणनीतिहरू अपनाउँछन् र यदि त्यो नीति आएर प्राइभेट विद्यालयलाई 10 वर्षभित्रमा बन्द गर्छौँ भन्ने अवस्था सिर्जना भयो भने यो प्राइभेट विद्यालयमा लागेका चाहिँ धन्नै राज्यको दृष्टिकोणबाट हेर्दाखेरि पनि 6200 र प्याप्सन एनप्याप्सनको आँकडामा हेर्ने हो भने चाहिँ 9000भन्दा बढी विद्यालयहरू, ती विद्यालयमा काम गर्ने 2 लाखभन्दा बढी कर्मचारीहरू र त्यो विद्यालयसँग प्रत्यक्ष रूपमा लगानी गर्ने नै झन्डै चाहिँ 80-82 हजार संस्थापकहरू, ती सबैको रोजीरोटीको सुरक्षित अवस्था सिर्जना गर्छ र ती सबैको लगानीलाई चाहिँ कुनै न कुनै प्रकारले राज्यले एड्रेस गर्छ भन्ने त त्यो प्रकारको चाहिँ नीति ल्याएर सबै विद्यार्थीलाई फ्रीमा पढाउने अवस्था लिएर आउनु त त्यो कुनै नाजायज अवस्थै होइन।
फेरि राज्यले यतिखेर तपाईँले हुन त पटक पटक भन्नुभयो बन्द गर्ने नीति भनेर, बन्द गर्ने भनेको छैन होइन।
पक्का पनि।
बिस्तारै बिस्तारै सामुदायिक विद्यालयको स्तरलाई उन्नति गरेर निजी विद्यालय सोसरह बनाउने, सामुदायिकको स्तर वृद्धि भएपछि विद्यार्थीहरू सामुदायिकमा जान्छन्, त्यसको स्तर उकासेर तपाईँहरूको सरह बनाउने भनेको।
हजुर
शिक्षाको स्तरमा त तपाईँहरू अगाडि हुनुहुन्छ, त्यो देखियो, दिउँसोको घाम चाहिँ छर्लङ्गै भइहाल्यो होइन।
हजुर छ
एसईको रिजल्टले नि बतायो तपाईँहरूको राम्रो छ अवस्था, विद्यार्थीको रिजल्टले त्यही भन्छ।
पक्का पनि, पक्का पनि।
त्यस कारणले तपाईँहरूको सरह बनाउन, संस्थागत विद्यालयको सरह बनाउनलाई समुदायलाई धेरै किसिमको सुविधा दिने भनेको पो छ त, बन्द गर्ने त भनेको छैन है।
अब
अनि बिस्तारै बिस्तारै स्तर मेन्टेन गर्दै ल्याएपछि अभिभावकले विद्यार्थीहरूलाई पनि बढाउँदै जालान्, सामुदायिकको स्तर वृद्धि भएर तपाईँको हाराहारी हुन्छ भन्न खोजेको हो। र तपाईँहरूलाई चरणबद्ध रूपमा चाहिँ यो तयारी गर्नुहोस्, यो तयारी गर्नुहोस्, यसो गर्नुहोस् भन्दै लगेर 8-10 वर्षको समय सीमा पनि दिएको छ। बन्द गर्ने त भनेको छैन, तर तपाईँहरू आत्तिनुपर्ने अवस्था छैन नि।
पक्का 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 पनि, पक्का पनि घरमा कुनै व्यक्तिले घर बनाएर घरमा बस्न पाउँदैन भनिन्छ भने त्यो घरमा मान्छेले बनाउनको लागि इन्ट्रेस्ट गर्छ या गर्दैन? राज्यले पनि के सोच्न आवश्यक थियो भन्दाखेरि आज चाहिँ प्राइभेट विद्यालयको खाँचो छ, त्यस कारणले चाहिँ तत्काल बन्द गर्न पर्दैन। तर के छ भन्दाखेरि 10 वर्ष पछाडि हामी सामुदायिक विद्यालयहरूलाई माथिल्लो लेभलमा लिएर आउँछौँ, त्यस पछाडि तपाईँहरू बन्द गराएर जहाँसुकै जानुहोस् भन्ने खालको नीति लिएर आउनु, त्यो चाहिँ एउटा नागरिकको हैसियतले चाहिँ त्यो हामीलाई पाच्य हुने अवस्था होइन। किनकि सबै नागरिकले पढ्न पाउनुपर्छ, सबै नागरिकले पेसा गर्न पाउनुपर्छ भन्ने पनि हामीलाई चाहिँ भनिएको छ, संविधानले तोकेको कुरा छन्। सबै चाहिँ नागरिकले चाहिँ आफ्नो क्षेत्रमा बसेर काम गर्न पाउने अधिकार पनि संविधानले तोकेको छ। अनि त्यो संविधानलाई चाहिँ हनन गरेर, त्यो संविधानको धारालाई चाहिँ हनन गरेर चाहिँ फेरि अर्को पक्का पक्का पनि
अर्को नियम ल्याउन खोज्यो भन्ने तपाईँहरूको आपत्ति। ठिक छ, मैले अब तपाईँलाई अर्को कुरा राखेँ, यहीसँग सम्बन्धित छ। राज्यले चाहिँ शिक्षालाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ तपाईँको विचारमा?
मेरो दृष्टिकोणमा भन्नुहुन्छ, मेरो दृष्टिकोणको कुरा गर्नुहुन्छ भने आज राज्य एकदम तहस नहस अवस्थामा भएको छ।
समग्र शिक्षालाई हेर्ने दृष्टिकोण।
राज्य तहस नहसमा पुगेको अवस्थाले के देखाउँछ, किन तहस नहसमा पुग्यो भन्ने कुरो चाहिँ सबभन्दा ठुलो कुरो हो। किनकि राज्यले त्यो सामुदायिक विद्यालय होस् या चाहिँ संस्थागत विद्यालय होस्, सबै विद्यालयलाई राज्यले चाहिँ अत्यन्तै हेयको दृष्टिकोणले हेर्छ। राज्यमा कुनै पनि पेसा अपनाउन नपाएका व्यक्तिहरू चाहिँ आज शिक्षक बनेर आउने अवस्था सिर्जना भएको छ। यो राज्यले हेयको दृष्टिकोणले हेरेको कारण हो। एउटा माविको थाई टिचर्स अस्थायी खरदारमा जान तयार हुन्छ, एउटा माविको चाहिँ थाई टिचर्स चाहिँ सामान्य चाहिँ एनजिओ आइएनजिओमा सामान्य खालको चाहिँ ऊ लिएर चाहिँ तलब लिएर चाहिँ जान तयार हुन्छ। उसले त्यहाँ सेक्योर देख्छ, तर एउटा माविको टिचर्स बनेकोमा उसले चाहिँ सेक्योर देख्दैन र मैले समाजका लागि केही गर्दैछु भन्ने कुरा उसले देख्दैन। उसलाई जे जसरी भए पनि म अगाडि बढ्नुपर्छ, बरु त्यो खरदारमा गएर चाहिँ त्यहाँबाट चाहिँ कुनै प्रकारका चाहिँ आर्थिक लाभ लिन सक्छु कि भन्ने उसको चाहना राख्छ। त्यो अवस्था किन भयो भन्ने कुरो चाहिँ सबभन्दा चाहिँ ठुलो कुरो हो। विद्यालय होला, संस्थागत विद्यालय बन्द हुन्छन् या हुँदैनन्, या सामुदायिक विद्यालय यही अवस्थाबाट सिर्जना हुन्छ भने सामुदायिक विद्यालय पनि बन्द हुने अवस्था रहन सक्छ, किनकि पढाउने मान्छे कोही नजाने अवस्था हुन्छ या पढाउनै जाने क्रममा पनि समाजको सबैभन्दा तल्लो लेभलको व्यक्तित्व चाहिँ त्यहाँ चाहिँ पढाउन जाने अवस्था सिर्जना पनि हुनसक्छ। त्यो के देखिन्छ भन्दाखेरि हामी एउटा संस्कारबाट चाहिँ गाइडेन्स छौँ। हाम्रो एउटा संस्कृति थियो, त्यो संस्कृति गुरुकुल संस्कृति थियो, या त्यो संस्कृति संस्कृतमा चाहिँ गएर चाहिँ संस्कृत पाठशालाहरू सञ्चालन गर्ने चाहिँ संस्कृति थियो। त्यो संस्कृतिहरू बिस्तारै छोड्दै प्राइभेट विद्यालयसम्म आइपुग्यो। तर चाहिँ के भयो त भन्दाखेरि हेयको दृष्टिकोणले हेर्ने, अभिभावकहरूको लागि चाहिँ नकारात्मक कुराहरू गराउने, अनि त्यस पछाडि गएर चाहिँ हरेक मञ्चहरूमा बसेर चाहिँ प्राइभेट विद्यालय चाहिँ नराम्रा हुन्, नराम्रा हुन् भनेर भन्ने, अनि त्यो आज प्राइभेट विद्यालयलाई नराम्रो हुन्, नराम्रो हुन्, प्राइभेट विद्यालयका शिक्षक चाहिँ यस्ता हुन्, प्राइभेट विद्यालयका सञ्चालक यस्तो हुन् भन्दै गर्दा भोलि सरकारी विद्यालयमा सामुदायिक विद्यालयमा पढाउने शिक्षकलाई चाहिँ त्यसले हान्दैन र शिक्षक चाहिँ हाम्रा चाहिँ भगवान हुन् भन्ने जुन मान्यता थियो त्यो मान्यतालाई हान्दैन भन्ने अवस्था देखिँदैन। र हानेकै अवस्थाले आज चाहिँ यो अवस्थामा आइसक्यो। समाज चाहिँ शिक्षण पेसाबाट चाहिँ बाहिर निस्किन चाहन्छ, कोही पनि व्यक्तिहरू शिक्षकबाट चाहिँ बाहिर निस्किन सक्छन्, चाहन्छन्। र आज प्राइभेट विद्यालय नभइदिएको भए सरकारी धेरै विद्यालयहरू चाहिँ हुन त प्राइभेट विद्यालय चलेको कारणले बन्द भए भनिन्छ, तर म चाहिँ के भन्छु भन्दाखेरि होइन, त्यसो होइन। प्राइभेट विद्यालय नचलेको भए सरकारी विद्यालयहरू अधिकांश सरकारी विद्यालय बन्द हुन्थे, किनकि नेपालमा पढाउने जुन पैसा थियो त्यही पैसालाई चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ मान्छेले चाहिँ बाहिर लिएर गएर पनि पढाउँथ्यो। कि यति धेरै तानाशाह बन्न सक्नु पर्थ्यो, आफ्ना छोराछोरीलाई पनि काहीँ कतै लिएर गएर पढाउन नसक्ने भन्ने अवस्थाको तानाशाह बनेर चाहिँ राज्य सञ्चालन गर्नु पर्थ्यो। होइन भने चाहिँ मान्छेहरूले चाहिँ पक्कै पनि चाहिँ आफ्ना छोराछोरीको, हरेकले आफ्नो छोराछोरीको चाहिँ विकास भएको देख्न चाहन्छ, आफ्नो छोराछोरी शिक्षित भएको देख्न चाहन्छ, आफ्ना छोराछोरीले जीवनमा केही प्रगति गरेको देख्न चाहन्छ। त्यो प्रगति गरेको देख्न चाहँदाखेरि त उसले शिक्षित बनाउन चाहन्छ। शिक्षाले मात्रै चाहिँ केही गर्छ? समाज सञ्चालनको क्रममा सबभन्दा प्रमुख कुरो त शिक्षा हो। सबैभन्दा चाहिँ पहिलो कुरोमा चाहिँ धर्म, संस्कृति, शिक्षा र धर्म। हाम्रो धर्मले चाहिँ कुन प्रकारको संस्कृति सिकाइरहेको थियो, हाम्रो धर्मले कुन प्रकारको संस्कार दिइरहेको थियो र हाम्रो धर्मले कुन प्रकारको शिक्षा दिइरहेको थियो, ती सारा सब कुरा हटाएर हाम्रा चाहिँ हाम्रो समाजलाई चाहिँ एकीकृत बनाएर अगाडि लानुको ठाउँमा दुईवटा भागमा, तिनवटा भागमा चिरा बनाएर तिमी सामुदायिक विद्यालयको विद्यार्थी, तिमी चाहिँ प्राइभेट विद्यालयको विद्यार्थी, त्यस कारणले तिमीले यो सुविधा पाउँदैनौ। त्यो आज सानो अबोध बच्चालाई पनि चाहिँ के फिल भइरहेको होला? यो प्रकारको चाहिँ यदि चाहिँ हामी सोच्न सक्दैनौँ, यो प्रकारले चाहिँ राजनीतिज्ञहरूले, प्रशासकहरूले चाहिँ त्यो प्रकारले सोच्न सक्दैनन् भने आजको किन बढ्यो त गुन्डागर्दी, आज किन बढ्यो चाहिँ भ्रष्टाचारी, आज किन बढ्यो त कालाबजारीहरू, के का लागि बढ्यो? त्यो के छ त भन्दाखेरि चाहिँ शिक्षाको अभाव छ, त्यो पनि संस्कारयुक्त शिक्षाको अभाव छ, समृद्धिका लागि चाहिने शिक्षाको अभाव छ। त्यो चाहिँ ल बरु प्राइभेट विद्यालयलाई के गर्न सकिन्थ्यो भन्दाखेरि चाहिँ ल तपाईँहरूले चाहिँ यो देशलाई समृद्धशाली कसरी बनाउने, यो समृद्धशाली बनाउनको लागि तपाईँहरूको चाहिँ के के प्लानिङ छ, कुन कुन आधारबाट शिक्षा प्रयोग गर्न सक्नुहुन्छ, त्यो शिक्षा चाहिँ प्रयोग गरेर अगाडि जानुहोस् र तपाईँहरूले चाहिँ यो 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 क्याटेगोरीमा मात्रै विद्यालय सञ्चालन गर्न पाउनुहुन्छ र योले चाहिँ के हुन्छ भन्दाखेरि राज्यलाई समृद्धशाली बनाउन चाहिँ प्रेरणा मिलोस् र त्यसले चाहिँ एउटा टेवा दियोस् भनेर जानुपर्ने अवस्थामा।
तपाईँले सरले भने जस्तै अहिले अब यो तपाईँहरूले दिने गरेको शिक्षा कस्तो छ, खास गरी मैले संस्थागत विद्यालयको कुरा गरेँ, जो जुन ठाउँमा यहाँ हुनुहुन्छ, जसरी विद्यालय सञ्चालन गर्नुभएको छ, तपाईँहरूले दिने गरेको संस्कार चाहिँ विद्यार्थीहरूलाई कस्तो छ अहिले?
हजुर हजुर
हुन त पिपल्स एकाडेमीमा अलि बेग्लै छ भन्छन् मान्छेहरू, होइन? त्यो अलि बेग्लै भने के हो र तपाईँ यहाँ के भिन्न छ?
एकदम
अहिले तपाईँहरूले दिने गरेको संस्कार कस्तो छ, कस्तो खालको विद्यार्थी उत्पादन गर्नुभएको छ? यतातिर जाउँ अलिकति।
मैले हजुरसँग यो कुरालाई चाहिँ पक्कै पनि चाहिँ भन्न चाहेँ। वास्तवमा पिपल्स एकेडेमी मात्रै होइन, सम्पूर्ण शिक्षा नै कस्तो हुनुपर्छ भन्ने कुरालाई मैले अहिलेकै प्रसङ्गमा पनि ल्याएँ। र संस्कार भनेको हिजो आचार्य परम्परा थियो। एउटा गुरुलाई आफ्नो भगवानको रूपमा मान्ने परम्पराबाट हामी आएका हौँ। त्यसमा के गरिन्थ्यो, एउटा गुरुले पढाउँथे र पढाए बापत उसले चाहिँ आफ्ना विद्यार्थीहरू राख्थे र त्यो विद्यार्थीहरूले दिनभरि मागेर लिएर आउँथे र त्यही मागेर लिएर आएको कुरालाई चाहिँ आचार्यले आफ्नो परिवार पाल्थे, सहित विद्यार्थीलाई त्यो ठाउँमा राखेर पाल्थे। आखिर वास्तवमा आर्जन त त्यहाँ पनि गरिएको थियो, हो आचार्यको परिवार त त्यहाँ पनि पालिएको थियो, तर पनि आचार्यलाई किन भगवान भनियो त्यहाँ? आज त्यो भन्दा
तर हिजोको गुरु र आजको गुरुमा पनि त फरक पर्न गयो होला नि त सर।
त्यही
आचार्य हिजोको त्यस्तै खालको गुरु हुनुहुन्थ्यो होला, ओजिलो हुनुहुन्थ्यो होला, होइन? उहाँको आचरण आर बिहार त्यस्तै हुन्थ्यो होला, आजको त्यो भएन होला।
मैले त्यही प्रसङ्गमा लिएर आउँदै थिएँ, तपाईँले भन्दै गर्नुभएको चाहिँ आज समाज अब सुरा र सुन्दरी, विशेष गरेर यो शिक्षाको क्षेत्रमा समृद्धिमा जानुपर्ने कुरामा, तैपनि सुरा र सुन्दरीमा समाज बढेको छ, अगाडि बढेको छ। र समाजले के देख्छ त भन्दाखेरि काटमार हिंसा देखेको छ र त्यही हिंसालाई अगाडि बढाएर चाहिँ अगाडि बढ्न चाहन्छ। र हिंसामा चाहिँ र समाजमा चाहिँ समाजलाई एउटा हिलो छेप्ने काम र धेरै शिक्षकहरू धेरै गुरुहरू त्यसो पनि हुनुहुन्न जसरी तपाईँले आजको गुरुहरू चाहिँ आज पनि गुरुहरूलाई सम्मान दिने वातावरण बनाउन चाहनुहुन्छ गुरुहरू। हरेक विद्यालयमा त्यो खालको चाहिँ एउटा खालको सोच बनाएर अगाडि राख्नुभएको छ। तर पनि के छ त भन्दाखेरि बाहिर जुन समाज छ त्यो समाजमा केही राजनीतिक व्यक्तिहरूले हिजो हामी यो संस्कारलाई मेटाउनुपर्छ भनेर लाग्नुभएका व्यक्तिहरूले चाहिँ के छ त भन्दाखेरि प्राइभेट विद्यालयलाई पनि जसरी पनि बन्द गर्नुपर्छ भन्ने क्रममा धेरै कुराहरू छापामा लिएर आउने, धेरै कुराहरू मिडियामा लिएर आउने, धेरै व्यक्तिहरूलाई भन्ने गरेको कारणले संस्कार बिग्रिन गएको। आजभन्दा झन्डै 20 वर्ष अगाडिसम्म पनि आजको जस्तो संस्कार थिएन, तर प्राइभेट विद्यालय त्यतिखेर पनि थिए। प्राइभेट विद्यालय हुँदाहुँदै पछिल्लो समयमा राजनीतिक वातावरण बिग्रिँदै गयो। राजनीतिक वातावरण बिग्रिँदै गइसकेपछि त्यहाँ चाहिँ संस्कार बिग्रिँदै गयो। संस्कारबाट जसरी पनि चाहिँ आफू समृद्ध बन्नु भनेको पैसा कमाउनु मात्रै समृद्ध हो भनेर पैसा कमाउने चाहिँ बानीहरू बढ्दै गयो। त्यस कारणले गर्दाखेरि चाहिँ म 15 वर्ष अगाडि आउँदाखेरि चाहिँ जुन विद्यालयहरूमा चाहिँ एउटा नितान्त शिक्षकहरूले सञ्चालन गर्थे विद्यालय, आज आइपुग्दा ठुला व्यापारीहरूले सुरु गरेका छन्। ठुला व्यापारीले सुरु गर्नु भनेको तात्पर्य चाहिँ के हो त भन्दाखेरि पैसा प्रमुख हो भन्ने वातावरण सिर्जना गर्यो र त्यो बनाउने वातावरण चाहिँ व्यवसायसँग जोड्ने प्रत्यक्ष रूपमा र त्यो बनाउने वातावरण चाहिँ राज्यको नीतिले बनायो र राज्यसँग नीतिलाई कार्यान्वयन गर्ने व्यक्तिहरूले र त्योसँग चाहिँ फरक धार राख्ने चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ राज्य ए यस्तो हो, विद्यालय यस्तो हो भनेर भनेको हल्लाको भरमा चाहिँ धेरै विद्यालयहरू सञ्चालन भएको देखिन्छ आज चाहिँ।
शिक्षालाई व्यवसायसँग जोडियो होइन, प्रत्यक्ष रूपमा।
तर पिपल्स एकाडेमीले चाहिँ त्यसो गरेको छैन। पिपल्स एकाडेमीले चाहिँ सात्विक भोजन हुनुपर्छ। सात्विक भोजन भयो भने मात्रै समाज परिवर्तन हुन्छ। सबभन्दा मुख्य कुरो चाहिँ भोजनले मान्छे मानवको जीवनमा सबभन्दा ठुलो असर गर्छ। उसले सोच्ने शक्तिमा पनि भोजनले गर्छ। उसले उसको हिँडाइ बुलाइ गराइ हरेक एक्टिभिटिज चाहिँ उसको भोजनले गर्छ। त्यस कारणले गर्दाखेरि काटमारको अवस्था सिर्जना गर्नु हुँदैन। त्यस पछाडि गएर चाहिँ भोजनलाई चाहिँ एकदम शुद्ध शाकाहारी बनाएर चाहिँ विद्यालय भोजन दिनुपर्छ भन्ने मान्यताका साथ चाहिँ विद्यालयलाई चाहिँ एउटा शुद्ध शाकाहारीको रूपमा चाहिँ सञ्चालन गरेको छ।
त्यसो भए पिपल्स एकाडेमीमा खानेकुरामा तपाईँहरू अत्यन्तै सचेत हुनुहुन्छ, सचेत गराउनु भएको छ विद्यार्थी भाइ बहिनीहरूलाई, होइन?
एकदम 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 हामी प्रतिबन्ध त लगाइएको छैन।
प्रतिबन्धै त लाउनु भएको छैन नि, है ठिक छ नि,
प्रतिबन्ध यो एकदम एकदम स्वतन्त्रता छ, स्वतन्त्र एकदम एकदम
तर ठिक चाहिँ यो हो भन्नुहुन्छ तपाईँहरू, होइन? यसो गरे राम्रो हुन्छ चाहिँ भन्नुहुन्छ।
हरेक क्लासमा मैले मेरो आफ्नो मैले पनि क्लास लिन्छु र हरेक क्लासमा मैले चाहिँ 40 मिनट मध्येमा 10 मिनट चाहिँ यस्तै यस्तै खालका कुराहरू चाहिँ समाज कतातिर जाँदैछ, समाज किन यसरी भत्किँदैछ, यो भत्किनुको कारण के हुन्, समाजमा चाहिँ यो खालको चाहिँ घृणाको अवस्था सिर्जना किन भइरहेको छ, शिक्षकलाई किन मान्छेले घृणा गरिरहेको छन् भन्ने बारेमा नै म छलफल गर्छु हरेक दिन। र मैले मेरो टिचर्स मिटिङमा पनि सधैँ नै यही कुराहरूलाई चाहिँ ल होइन तपाईँहरूले यही बारेमा चाहिँ छलफल गर्नुहोस् भनेर 5 मिनट नै हामीले चाहिँ त्यसैको लागि छुट्याएको छौँ। हरेक घन्टेमा 5 मिनट चाहिँ त्यही विषयमा मात्रै पनि छलफल हुन्छ।
त्यसो भए अन्यत्र भन्दा तपाईँकोमा विद्यार्थीको पनि आनी बानी, अनुशासन, सामाजिक मूल्य र मान्यताका कुरा आर बिहारमा फरक छ, धेरै भिन्नता पाइन्छ।
पक्कै पक्कै त्यो कुरामा चाहिँ पाउँछौँ हामीले। अनुशासनको केसमा चाहिँ हामी अब मैले मेरो विद्यालय मात्रै भनेर भनेको होइन, अनुशासनको केसमा चाहिँ हामी त्यो एरियाको विद्यालयहरूमध्येमा पनि चाहिँ अग्र स्थानमै छौँ।
विद्यार्थीले सुनेको कुराका आधारमा, उसले आफ्ना गुरुले बताएको कुराका आधारमा उसको घर परिवारमा त्यसको प्रभाव परेको छ कि छैन, आमा बाबालाई त्यसको प्रभाव परेको छ कि छैन शाकाहारी हुनमा, के पाउनु भएको छ तपाईँले?
एकदम एकदम यो चाहिँ एकदम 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 मेरो जीवनलाई छुने प्रश्न सोध्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद सरलाई पनि। यो एकदम छ। मैले केही अभिभावकहरू भेटेको छु जसले चाहिँ हाम्रो स्कुलमा यस्तो छैन, क्यान्टिनमा यस्ता खालका चाहिँ खाने वस्तुहरू छैनन्, अनि सरको चाहिँ एउटा आनीबानी चाहिँ यो तरिकाको छ, अब समाज परिवर्तनको लागि चाहिँ एउटा एउटा स्टेपबाट अगाडि बढिराख्नु भएको छ भनेर चाहिँ त्यो मलाई वा मेरो विद्यालयलाई हेरेर परिवर्तन हुनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ, त्यस्ता उदाहरण हुनुहुन्छ।
कतिपय चाहिँ तपाईँहरूको स्कुलको नीति नियम होइन, तपाईँहरूको आहार विहारको कारणले आउने पनि हुनुहोला। कतिपय चाहिँ यो विद्यालय त यस्तो खालको रहेछ भनेर छोड्ने क्रम छ कि छैन?
होइन, त्यस्तो पनि छ। समाजमा चाहिँ के छ त भन्दाखेरि सबै कुरा पाच्य नहुने पनि छ समाजमा, किन भन्दाखेरि पुरै समाज चाहिँ एकतिर चाहिँ गइरहेको छ, हाम्रो समाज चाहिँ अर्कोतिर गइरहेको ठाउँमा र विद्यालयलाई अर्कोतिर लैरहेको ठाउँमा चाहिँ मैले विद्यालयलाई चाहिँ एउटा होइन फरक धारबाट चलाउनुपर्छ, फरक धारबाट चाहिँ खानकी मात्रै होइन बोल्ने शैलीमा पनि परिवर्तन आउनुपर्छ भनेर एकदम एकदम संस्कारसहित।
हो, कतिपय त्यस्तो पनि होला। हरेक कुरामा संस्कार सहितको शिक्षा
त्यसै कारणले मैले चाहिँ हाम्रो चाहिँ स्कुलको मोटो नै education for respect and success. यदि कोही मान्छे सफल हुन चाहन्छ भने सर्वप्रथम उसले अरूलाई चाहिँ आदर सत्कार गर्न सिक्नुपर्छ। यदि त्यहाँबाट चाहिँ उद्देश्य नै।
त्यहीँबाट सुरु गर्नुभएको छ, उद्देश्य पनि त्यही छ। हस्, यति राम्रो सुझाव राख्नुभयो, समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद सर। सरले चाहिँ यत्रो विशाल कार्यक्रम अरनिको टेलिभिजन, चर्चित टेलिभिजनमा चाहिँ बोलाएर मैले मेरो आफ्ना केही कुराहरू र मेरो विद्यालयका कुराहरू, विशेष गरेर अहिलेको समसामयिक अवस्था र समाज कतातिर परिवर्तन हुँदैछ, समाज कतातिर जाँदैछ, यसको बारेमा राजनीतिज्ञहरूले आजै नसोच्ने हो भने चाहिँ भोलि अप्ठ्यारो अवस्थामा एउटा खाडलमा चाहिँ पर्छ। भोलि चाहिँ विद्यार्थीहरू चाहिँ देश छोड्ने अवस्था सिर्जना हुन सक्छ वा शिक्षित वर्गले देश छोड्न सक्ने वातावरण बन्छ है भन्ने कुरामा चाहिँ समृद्धिका लागि शिक्षा आवश्यक छ है भन्ने कुराहरूको जस्तोमा छलफल गर्ने मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शक, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दैथ्यौँ पिपल्स एकाडेमीका प्रिन्सिपल, जो सीतापाइलामा रहेको चर्चित विद्यालय हो, प्रिन्सिपल हुनुहुन्थ्यो राम वावु सेढाईं सर। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।